यहाँनिर यतापट्टि साम्राज्ञी र उतापट्टि फर्केको उसको हुनेवाला हस्बेन्ड, अनि यतापट्टिको पोस्ट चाहिँ साम्राज्ञीले चाहिँ इङ्ग्लिसबाट एउटा लामो पोस्ट लेखेको रहेछ क्या, के अरे सबैको पास्ट हुन्छ होइन, पास्ट दुईजनाकै थियो, मेरो पनि थियो उसको पनि पास्ट थियो, हामीलाई त्यसमा रिग्रेट छैन, हामी मुभ अन भइसकेको होइन, हामी चाहिँ लिगली रेजिस्टर एज फिएन्सी, हामी चाहिँ के अब गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो भएर त्यो रेजिस्टर लिगली गरेर हामी चाहिँ अब इन्गेजमेन्ट पनि भइसकेको भन्ने खालको कुराहरू लेखेको छ। अनि प्लस त्यसमा चाहिँ के लेखेको छ भने, अब अहिले मैले यहाँनिर अलिकति काटेको आएछ, उसले उसकै पोस्ट हो यो होइन। अनि हामीलाई चाहिँ हाम्रो जिन्दगीमा शान्तिसँग बाँच्न देऊ, तिमीहरू हाम्रो फोटो राखेर हामीहरूको बेइज्जत नगरिदेऊ, भ्युज र लाइक्सको लागि मेरो जिन्दगी अथवा हामीहरूको जिन्दगीमा खेलबाड नगर। उसको पनि पास थियो, जो उसको हुनेवाला हस्बेन्ड छ उसको पनि पास थियो, मेरो पनि पास थियो, र हामी त्यो पासलाई होइन बिर्सेर चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। र तिमीहरू जसले चाहिँ हामीहरूको फोटो राखेर, तिमीहरू भ्युज लाइक्सको लागि यो गरिरहेछौ, कृपया त्यो गर्न छोडिदेऊ, हामीलाई हाम्रो जिन्दगीमा होइन राम्रोसँगले खुसी साथ बाँच्न देऊ भनेर एउटा पोस्ट हालेको रहेछ। अनि यसमा चाहिँ म के भन्न चाहन्छु भने, अघि पनि मैले एउटा भिडियो बनाएको छ हाम्रो यो पूर्व पत्नी, यो विशाल खरेलको पूर्व पत्नीको बारेमा उहाँले बोल्नुभएको भिडियोको बारेमा मैले बनाएको छ। अब अहिले साम्राज्ञीले पनि यो आएपछि चाहिँ हामीले कसैको जिन्दगीलाई पिसफुली अथवा उयो गर्नु, तपाईँहरूको जिन्दगी हो, तपाईँले जसरी बिताउँदा पनि हुन्छ, तर सामाजिक सञ्जालमा आइसकेपछि चाहिँ मान्छेहरू बोल्छै बोल्छ। सामाजिक सञ्जालमा आइसकेपछि कि सामाजिक सञ्जालमा आउनै भएन, सामाजिक सञ्जाल भनेकै त्यही हो, आइसकेपछि जसले पनि बोल्छै बोल्छ, चाहे त्यो सपोर्ट गरेर बोलोस् चाहे विरोध गरेर बोलोस्, बोल्नु चाहिँ बोल्छै बोल्छ। त्यही भएर त सामाजिक सञ्जाल हो त। सामाजिक सञ्जालमा के हाल्दैन हाल्नु, त्यो यो बिहा के अरे यो इन्गेजमेन्ट गरेको फोटोहरू, यो अरू फोटोहरू नहालेको थियो भने यो आउनै थिएन होला, यो सबै कुरो हुनै थिएन होला, किन हाल्नु त? हालेपछि त मान्छे बोल्छन्, मान्छेले राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्नु त पाउनुपर्छ, बोल्ने अधिकार छ। किन बोलिस् भनेर मेरो फोटो किन राखिस् भन्ने कुरा हुँदैन। आफूले सामाजिक सञ्जालमा फोटो राखेपछि त्यहाँ कमेन्ट्सहरू त आउँछै आउँछ, अनि मलाई यसले कमेन्ट गर्यो भनेर चाहिँ रिसाउनु अथवा गाली गर्नु त भएन नि त। जब तपाईँहरूको यो इन्गेजमेन्टको फोटोहरू आयो, के के को म्युजिक भिडियोको फोटोहरू आयो, त्यस पछाडि मान्छेहरूले कुरा गर्नु थाले, उसको त पूर्व पत्नी रहेछ, उसको त पत्नी थिएछ, बच्चा थिएछ भनेर कुरा त गर्छै गर्छ नि त। एउटा नारीलाई परेको अत्याचारको बारेमा सबैले बोलेको होला सायद। अब विशाल खरेलको पूर्व पत्नीले पनि भनिसकेको छ हामी मुभ अन भइसकेको हो होइन, उहाँले पनि भन्नुभएको छ, उहाँले पनि भन्नुभएको छ, दुईजनाले भनेछ। अब मान्छेहरूले बनाउँदैन भिडियोहरू होइन, अब त तपाईँहरूको जिन्दगी हो, तपाईँहरूले नबोल सपोर्ट नगर भनेपछि बोल्दैन, कोही पनि बोल्दैन होइन, त्यो पो हो त। तर पहिले नै अब फोटो राख्छ अनि मलाई गन्दै गन्दै कमेन्ट किन गरिस् भन्नु त भएन कि फोटै राख्ने भएन। एउटा फेरि कलाकार मान्छे होइन, कलाकार भनेको त गाली र तालीले बनिने हो, कि गाली आउँछ कि ताली आउँछ, दुइटै स्वीकारेर जानुपर्छ। हिरोइन भइसकेपछि पिसफुली बस्नु they, hand they भन्ने कुरै हुँदैन, गाली पनि आउँछ ताली पनि आउँछ। त्यही माथि अब होइन नेपाली दर्शकहरू संसारभरि छ, नेपाली मान्छेहरू संसारभरि छ, कतिलाई चित्त बुझेन, एउटा नारीमाथि नारीले नै गरेको यो दुर्व्यवहारले गर्दा चित्त बुझेन होला, बोल्छ नि त सबैले, बोल्नुपर्छ, म पनि बोल्छु, अरूले पनि बोल्छ होइन। अब नबोल भन्छ, हामी मिलिसकेको हो, हाम्रो मुभ अन भइसकेको, दुईपट्टिबाट आइसकेपछि अब मान्छेहरूले बोल्दैन होला, फाल्टै कुरो। त्यो पहिले त्यो कुरा थिएन नि त, कि पहिले नै भन्नु पर्थ्यो तिमीहरूले चाहिँ हामी पहिले मुभ अन भइसकेको, हाम्रो बारेमा नबोल्दै हो केही पनि भनेर पहिले नै हाल्नु पर्थ्यो नि त स्ट्याटस। यस्तो चाहिँ दुईपट्टिबाट यस्तो आएको थियो भने कसैले बोल्ने थिएन। अब झ्याप्प फोटोहरू आउँछ, भिडियोहरू आउँछ, अनि मान्छेहरूले त कतिजनाले सपोर्ट गर्छ, कतिजनाले विरोध गरेर बोल्छै बोल्छ। यो त नियमै हो, प्राकृतिक नियम भन्दा पनि हुन्छ, यो पहिलेदेखि चल्दै आएको हो है। यो त हामीलाई पिसफुल, हामीले कसैको जिन्दगीमा घुसेर चाहिँ जबरजस्ती गएर चाहिँ कमेन्ट गरेको होइन। एउटा मान्छे विवाहित मान्छे अर्को एउटा हिरोइनसँग यस्तो यस्तो भयो भनेर समाचार जब मिडियाहरूले फुक्न थालेपछि त मान्छेहरूले त कमेन्ट त गर्छै गर्छ, यो त सामान्य कुरा हो। त्यसरी एकजना नेपालको एकजना हिरोइन जस्तो भएर, हिरोइन जस्तो नि हिरोइन भएर चाहिँ हामी यस्तो उस्तो भनेर लेख्नु जरुरी पनि छैन होइन। बुझ्ने मान्छेले हो नि यो लेख्थेन पनि एउटा कुरा त, तर अब लेखेको चाहिँ ठिकै छ।
साम्राज्ञीको श्रीमान विशाल खरेलसँग चाहिँ मेरो भर्खरै कुराकानी भएको छ। यो बाँकी भिडियो सबै यहाँ हेरेर सुनेर अनि बल्ल मात्र बोल्नु होला तपाईँहरू है।
हजुर
तपाईँले मेरो बारेमा चिरेर बोल्नुहोस्। अब मैले बुझेँ तपाईँलाई एउटा केटी मान्छेले, नानी भएको मान्छेले कल गरेर चाहिँ यस्तो यस्तो दुःख भयो त्यो भन्दाखेरि तपाईँलाई त्यो इमोसनली फिल आयो होला, बोल्न भन्नुभएको होला।
हजुर, मलाई एब्सोल्युटली मलाई
मैले मेरो एक्स भने पछाडि पनि उसलाई एभ्री मन्थ पैसा दिइरहेको छु। त्यो what ever, त्यो सबै एक्सप्लेन गर्न पनि हुन्छ मलाई, सबै एभ्री मन्थ पैसा दिइरहेको छु उसलाई। मैले गाडी पेड अफ गर्दैछु, 10-15 वर्ष भयो उसले काम नगरेको, उसको लाइफस्टाइल गुची प्राडा लाएर हिँड्ने लाइफस्टाइल बनाइरहेको छ अझै पनि। मेरो बारेमा चिन्नै भएको छैन म को हो, कस्तो मान्छे हो, के थाहा नै छैन। तर एउटा साइड अफ स्टोरी सोधेन मात्रै त्यस्तो बारेमा हेटफुल स्टोरी मेरो बारेमा बोल्न चाहिँ नमिल्ने नै हो क्या। त्यो भिडियो चाहिँ तपाईँलाई मलाई चिन्न मन छ भने म आउँछु बिर्सेर 10-15 दिनमा, मेरो बारेमा सुनेर बोल्न मन छ भने बोल्नुहोस्।
हजुर हजुर।
तर एउटा मान्छेले त अब हो, केटी मान्छेले बोलेकोमा सबै राइट हुन्छ।
यो कुरा चाहिँ मलाई त्यही मात्र होइन, मैले अब तपाईँलाई अहिले पनि के बरु मैले अब यदि अब हुन त मैले अब अहिले तपाईँको कुरा सुनेपछि सायद अब त्यो कुरा गल्ती रहेछ भने म चाहिँ तपाईँलाई अहिले पनि सरी भन्छु।
तपाईँलाई त्यो इमोसनल
मैले यो कुरा रेकर्डेड गरिरहेको छु कि तपाईँसँग बोल्दा।
एकदम जायज छ। मैले त फिल पनि गरेँ होइन, केटी मान्छेले आएर त रुँदै कराउँदै यस्तो बोल्दै मलाई एउटा मान्छेले यसो गर्यो भन्दा तपाईँलाई फिल हुनु ठिक हो, म बुझ्छु, मलाई पनि फिल हुन्छ होला। तर जुन प्रकारले अब तपाईँले मेरो साइड अफ स्टोरी बुझ्नै भएको छैन, न मेरो साथीहरूसँग बुझ्नु भएको छ, न मलाई चिन्ने मान्छेले तपाईँलाई भनेको छ, न मेरो परिवारसँग तपाईँ बोल्नु भएको छ, न तपाईँलाई मेरो त्यो तपाईँले के के त्यो कोर्टको नम्बर लगाइरहनु भएको छ, त्यो न कोर्टमा त्यो के लेखेको छ तपाईँलाई थाहा पनि छैन। हेर्नु त्यहाँनिर पिएफएको लाउनु भयो, त्यो पिएफएमा के लेखेको छ, त्यो कुटेको छ कि कुट्न खोजेको, त्यो it's long story brother, it's so much long story. अनि म मेरो पर्सनल लाइफमा म उसलाई नराम्रो देखाउन लागि पनि तपाईँलाई म प्रुफ देखाएर यो केटी यस्तो हो, यो केटी उस्तो भन्न चाहदिनँ, किन it's my personal life है।
हजुर हजुर हजुर।
जो भने मैले मेरो एक्स हो, म उसँग बसिसकेको हो, तर उसलाई पनि नराम्रो देखाएर म त्यो खालको मान्छे हो कि। अनि मैले जसरी यो राम्रो ह्यान्डल गर्न खोजेँ, राम्रो ह्यान्डल भएन। She was very toxic, she was to come after me. उसलाई अझै पनि मलाई नराम्रो देखाएर मसँगै बस्छु भन्ने उसको आफ्नो स्टोरी छ, बुझ्नुभयो नि। अनि त्यसमा मैले एक्सप्लेन गरेर म संसारलाई एक्सप्लेन गर्न सक्दिनँ, मेरो त्यो गोल पनि होइन क्या त्यो एक्सप्लेन गर्ने।
हजुर हजुर। सक्नुहुन्न, हजुर हो त्यो त।
तर तपाईँ जस्तो मान्छे फ्यान फलोइङ भएको मान्छेले चाहिँ अब नबुझिकन बोल्दाखेरि अब मलाई त हेर्नु, म त एक्सप्लेन नगरिकन बस्न खोजिरहेको, तर मलाई साथीहरूले कल गरेर यो मान्छेले तेरो बारेमा यस्तो बोलिरहेछ उस्तो बोलिरहेछ भन्दाखेरि असर पनि परेन। तर एउटा समयमा आएर चाहिँ when you don't even know me, तपाईँ पिठमै बस्नु हुँदो रहेछ, म क्रानबेरीमा बस्छु।
हजुर।
इफ तपाईँलाई जान्न मन छ भने मेरो बारेमा बोलेर जानेर बोलिदिनुहोस्, बरु नराम्रो बोलेको छ भने नराम्रो हानिदिनुहोस्, रियल्टर हो कि बिजनेसम्यान हो कि अपहरण बस्छ हो त हाल।
हजुर हजुर।
तर त्यो नबुझिकन मैले तपाईँलाई फिल गरेँ, तपाईँले त्यो एउटा केटीको बारेमा मात्रै बुझेर केटीले जहिले होइन, तपाईँलाई एज आएर मैले एउटा मान्छेको हिसाबले भेट्नु मलाई फाल्टै मन छ, तपाईँले मेरो बारेमा बोलेको हिसाबले।
म त हजुर
तर तपाईँलाई मेरो पास्टको बारेमा पुरै एक्सप्लेनेसन दिने र तपाईँलाई त्यो गर्ने मेरो यो पनि होइन, त्यो I don't have to do that होइन, आफ्नो मान्छेको पर्सनल लाइफ हुन्छ होइन।
हजुर हजुर
तर अब तपाईँले नबोलिकन बोल्दाखेरि चाहिँ this too much brother, you don't even know shit about me.
हजुर हजुर।
म कहाँ काम गर्छु, म कति पैसा कमाउँछु, what I have been through, उसँग बस्दा मेरो के थियो, मेरो उसलाई मैले पैसा सहयोग गरिरहेको छु, I have been. तर मेरो फियान्सी त उसलाई उसको परिवारलाई चाहिँ धेरै असर गरेको छ, किन पिर्सोकै मान्छेले गर्दा यस्तो भनिरहेको तँलाई चिन्ने हो। सो
त्यही भएर ठिक छ ब्रदर, के अरे।
त्यो छोरी मान्छेले अब तपाईँलाई थाहा छ केही, अब तपाईँले अहिलेसम्म बोलेको, तपाईँले बोलेको कुरामा पनि अब तपाईँले उसलाई के देखायो केहीमा प्रुफ छैन क्या। त्यो पिएफएको पेपर पढिरहनु भएको थियो, त्यसमा कसै मैले हात लगाएको भनेको छैन, न उसले बे गरेको भन्दाखेरि न सिन्दुर पोतेर भने कुनै दिन बे गरेको थियौँ, हाम्रो त्यो पनि भएको थिएन क्या कुनै दिन। अब त्यो मैले सबै ल्याएर हल्ला गरेर मेरो नानी भएको उसलाई अब मैले बिहे गरेको थिइनँ अनि नाजायज हो भनेर त्यो खालको देखाउने पनि होइन क्या मैले।